सम्मानित सर्वोच्च अदालतले हामीलाई आदेश गर्यो। त्यो आदेश गरे अनुसार चाहिँ फेवातालको हाई फ्लड पोइन्ट पत्ता लगाएर त्यसमा चाहिँ त्योभन्दा हाई फ्लड पोइन्टभन्दा बाहिर 65 मिटरको मध्यवर्ती क्षेत्र कायम गर्नु र त्यसलाई ग्रिनरी लगायतका अरू संरचनाहरू खास गरिकन पर्यटन प्रवर्धनसँग सम्बन्धित विषयहरू हुन सक्ने गरी निर्माण गर्नु भन्ने त्यसको आशय छ। हामीलाई अलि धेरै नै समय लाग्यो कि यो फ्लड पोइन्ट कहाँ हो, हाई फ्लड पोइन्ट कहाँ हो भन्ने पत्ता लगाउन धेरै समय लाग्यो। झन्डै 18 महिनाको एउटा लामो अध्ययन अनुसन्धान पछाडि त्यसलाई पुरा गरेर जेठको 17 गते हामीले औपचारिक रूपमा फेवा किनारमा अथवा तालघरमा पोल गाड्ने काम माननीय मुख्यमन्त्रीज्यू, म र सिडिओ साहबसहित अरू राजनीतिक दलहरू, अरू सुरक्षा निकायको साथीहरूबाट चाहिँ सुरुवात गऱ्यौँ र यो यही आर्थिक वर्षमा सक्ने भन्ने हाम्रो उद्घोष थियो र त्यही अनुसार चाहिँ हामीले अस्ति 32 गते 1055वटा पोइन्टहरूमध्ये जहाँ चाहिँ पोल गाड्न मिल्ने ठाउँहरू थियो त्यो ठाउँसम्म सबै ठाउँमा गाड्यौँ र कोही ठाउँमा अग्लो ठाउँ, भिड भएको ठाउँहरूमा जहाँ चिन्ह लगाएर छोडियो, जहाँ चाहिँ अब ढुङ्गा मात्रै छ पोल गाड्ने ठाउँ छैन भने त्यस्तो ठाउँमा गरेर हामीले पोल गाडेर सकेका छौँ। अब पहिलो चरण सकियो। अब के हुन्छ भन्ने धेरैको साथीहरूको चाहिँ जिज्ञासा पनि छ। अहिले हामीले अब 31 सालभन्दा अगाडिको कुन कुन कित्ता हुन्, 31 सालभन्दा पछाडिको कुन कुन कित्ता हुन् भनेर अब अहिले अर्को प्राविधिक समितिले त्यसलाई छुट्याइरहेको छ। त्यो भएपछि अब हामी केही दिन पछाडि झन्डै 4500 कित्ता चाहिँ हामीले त्यहाँ छुट्याउनु पर्नेछ। त्यो छुट्याइसकेपछि हामी मुआवजा पाउने कित्ताहरू यी हुन् र सर्वोच्च अदालतले भनेअनुसार चाहिँ दूषित दर्ता अर्थात् चाहिँ खारेज हुनुपर्ने कित्ताहरू यी हुन् भनेर हामी त्यसलाई सार्वजनिक गर्छौँ। त्यस पछाडि त्यो छुट्याइसके पछाडि जुन जुन मुआवजा पाउने कित्ताहरू छन् ती कित्ताहरूको चाहिँ मूल्याङ्कनको काम सुरु हुन्छ तेस्रो चरणमा र त्यो मूल्याङ्कनको आधारमा नेपाल सरकारले उचित मुआवजा हैन, त्यसमा चाहिँ अब सबै सिडिओ साहबको अध्यक्षतामा समिति हुन्छ, त्यसमा सबै जनप्रतिनिधिहरू पनि रहन्छन्, अरू सम्बद्ध निकायको साथीहरू पनि रहनुहुन्छ र हामीले अरू बुद्धिजीवी अरू साथीहरूको पनि राय परामर्श गरिकन कि धेरै प्र्याक्टिस हामीसँग छ। जस्तो बुढी गण्डकीमा पनि मुआवजा दिएको कुरा छ, पोखरा इन्टरनेसनल एयरपोर्टमा पनि मुआवजा दिएको कुराहरू छ। चलन चल्तीको रेट त नपाइएला तर पनि सन्तोष हुने खालकै रेट हामीले पाएको देखेका छौँ। त्यस कारणले गर्दाखेरि मुआवजा दिने तेस्रो चरणमा जान्छ। तेस्रो चरणको मुआवजा दिइसकेपछि मात्रै छोड्नुपर्छ, त्योभन्दा अगाडि चाहिँ अहिले कसैले पनि जबरजस्ती छोडाउने कुरा हुँदैन।